नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी गत शुक्रबारदेखि प्रदर्शन भइरहेको चलचित्र धुमको दृश्य खिच्न अष्टनारायण हलमा आइरहेका छौँ। अष्टनारायण हलमा चलचित्र धुम हेर्न आएका अधिकांश दर्शकहरू यहाँ देख्न सकिन्छ र म यहाँ नायक जयकिशन बस्नेत तथा पत्नीकर्ता जयकिशन बस्नेतलाई खोजिरहेको छु। जयकिशन गरिरहेको छु र नेपाली चलचित्रमा अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै दर्शकहरू आइरहेका छन् र यो दृश्यहरू खिच्न गइरहेका छौँ। र जयजी, धुमको अपार सफलता। जयजी, म तपाईँको ध्यान यता केन्द्रित गर्न चाहन्छु। धुम प्रदर्शन भइरहेको छ, बिहानदेखि नै हाउसफुल भइरहेको छ। शुक्रबारकै दिन, भोलि शनिबार हुन बाँकी छ। के छ प्रतिक्रिया तपाईँको? प्रतिक्रिया के छ?
दर्शकहरूको माया के छ तपाईँले देखिरहनु भएको छ। धुम २ कस्तो लाग्यो?
अनि जुन बिहानदेखिको रिपोर्ट सुनाइदिनुहोस् न।
अब यहाँ के सबै ठाउँमा अलनेपाल हाउसफुल छ। अष्टनारायणको सबै हल हाउसफुल छ। गोपी कृष्ण सबै जति पनि ठाउँमा धुम २ लागेको छ, सबै ठाउँमा दर्शकहरूको मायाको कारणले गर्दा सबै ठाउँमा हाउसफुल छ।
किन दर्शकले किन मन परायो सिनेमा?
दर्शकहरूले यसको अब विशेष गरी कमेडी, एक्सन के के मन पऱ्यो भन्दैन। मान्छे अझ बढी हुन्छ।
र यहाँ धेरै दर्शकको भिड चापाचाप छ।
एउटा सेल्फी लिउँ न।
जयजी, हेर्ने जयजी, हामी अन्तर्वार्ताकै क्रममा छौँ होइन। जस्तै तपाईँको चलचित्र यसो चल्नुको के देख्नुभयो, किन चल्यो जस्तो लाग्छ?
दर्शकहरूको माया भन्छु म चाहिँ होइन। दर्शकहरूले जुन माया गरिदिनु भयो धुम २लाई, म आफै एकदमै यो अकल्पनीय क्षण भन्छु म होइन। गाडी जाम तपाईँ देखिरहनु भएको छ, बाटो जाम भइरहेछ होइन।
अनि बाटो जाम भइरहेको दृश्यहरू देख्न सकिन्छ दर्शकहरू, र धेरै दृश्यहरूलाई चाहिँ यहाँ मैले कैद गरिरहेको छु।
दर्शकहरूले बाटो जाम,
दर्शकहरू जयकिशन बस्नेतलाई, जयकिशन धुमटुका दर्शकलाई अत्यन्त मन पराउनु भएको छ र म यहाँ अन्तर्वार्ता दिने पनि हम्मे हम्मे भइरहेको छ। जयजी, फेरि म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु होइन, यो किन दर्शकले यति धेरै किन मन पराए यस्तो झरेको बेलामा पनि यो चलचित्र?
यो दर्शकहरूको माया भन्छु होइन।
जाम भइरहेको छ र अन्य दर्शकहरूको लागि पनि हामी मध्यनजर गर्दै हामी कैद गर्नेछौँ।
बाटो अलिक छोडिदिउ न।
के गर्ने अन्तर्वार्ता? अन्तर्वार्तै भएन क्या अलिकति।
अब हामी पछि जाउँ।
ल ल ल, भिडले आदरणीय दर्शक महानुभावहरू, भिडभाडको कारणले गर्दाखेरि चाहिँ दर्शकको चाहिँ के मन पर्यो? धुम २ के मन पर्यो? धुम २ के मन पर्यो मित्र? धुम २ तपाईँले हेर्नुभयो नि, कस्तो लाग्यो? के चिज चाहिँ मन पर्यो तपाईँलाई?
उसको डायलग
एउटा डायलग भनिदिनुहोस् त।
मान्दिनेले मानिदिन्छ, सानिदिनेले हानिदिन्छ।
ओके, दर्शकका सिनहरू हामी खिचिरहेका छौँ र
तपाईँ माथि जानु त, त्यहाँ एकदम भइकन।
दर्शक महानुभावहरूलाई यी दृश्यहरू कैद गराउन गइरहेको छु। र नेपाली चलचित्र क्षेत्रमा चलचित्र प्रदर्शन भइसकेपछि हलमा जुन दर्शकको घुइँचो लाग्ने क्रम हुन्छ र पहिलो शुक्रबारको सोलाई मध्यनजर गर्दै निर्माताहरूले पनि यसलाई रिपोर्टिङ बनाउँदै एउटा माहौल बनाउँछन् र यो रिपोर्ट माहौल बनाउने तर्खरमा चलचित्र धुम रहेको छ। र भोलि शुक्रबार, आज शुक्रबारको व्यापार व्यवसायबाट उत्साहित हुँदै भोलि शनिबार पनि चलचित्र धुमले राम्रो कारोबार गर्ने एउटा अपेक्षा राखेको छ। यो हो राजधानी अष्टनारायण हलमा छौँ र चलचित्र धुम प्रदर्शन भइरहेको छ। धुमसँगै अन्य चारवटा चलचित्रहरू पनि प्रदर्शनमा आइरहेका छन्। दर्शकको दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। अधिकांश दर्शकहरू चलचित्र धुम हेर्न आइरहेका छन्। होइन, फिल्म धेरै दर्शक।